हात त एक महिना राख्दा त अनि चल्दै नचल्दो रहेछ नि त हो, गाह्रो पो हुँदो रहेछ त। त्यो छालाहरू सबै प्लास्टिक भइरहेको, कसरी गर्नुपर्ने हो यो सिलाएको भाग। औँलै चलेको छैन।
ट्यान्डेन झुक्किनु होला होइन, मेरो चाहिँ भ्लग होइन यो, सागरकै भ्लग हो। तर आज मैले स्टार्टिङ गर्दैछु सागरको भ्लग। सागर चाहिँ यहाँ छ।
आज चाहिँ मैले एक हातले कुदाउँदैछु किनकि अर्को हात ए फाइनली गाइज मैले हात खोलेँ। अघि अलिकति क्लिप हालिदिएको छु अगाडि, त्यो क्लिप पनि हेर्नु भयो होला।
तिमीले बनाउनु कि बनाउनु भनेर मैले भ्लग बनाएको कि होइन?
अनि
हो नि,
हो साह्रै मन गरेँ स्कुटी मैले रोक्नु लगाएर पो बनाउनु लाग्यो, फेरि हिँडिरहेको मान्छे हो, साह्रै पो हो त।
हो नि। ल welcome छ हाम्रो भ्लगमा। अब आज हामी जाँदैछौँ बिर्तामोड। बिर्तामा चार पाँचवटा थोरै मिटिङ छ, मिटिङ सट्ट कोल्याप्स हानेर हामी सट्ट फर्किन्छौँ।
यता फनक्कै फर्काउनु।
हामीले के कस्तो हुन्छ बाटोमा देखाउँदै गर्छौँ हामीले के छ।
अनि खुसीको कुरा आज मैले हात सात खोलेको छु गाइज। यो हात चाहिँ चल्दैन रहेछ क्या, यस्तो यस्तो हुँदैन रहेछ। अब यसलाई चाहिँ थेरापी गरेर आफैले स्ट्रेस बलहरू हुन्छ नि, त्यो किचो किचो गर्ने बलहरू ल्याएर चाहिँ यसलाई ठिक गर्नुपर्ने छ। सो गाइज हात पनि ठिक हुँदैछ बिस्तारै।
ल किप कन्टिन्यू हेर्दै गर्नु होला।
सो welcome back guys. हाम्रो के भन्छ स्कुटीलाई चाहिँ अलिकति यहाँनिर भोक लागेको अवस्था। सो भोक लागेर चाहिँ हामी यहाँनिर
मान्छेलाई पनि त भोक लागेको छ नि, अब के गर्नु, भएन।
मैले मान्छेलाई चाहिँ थाहा भएन, तर मैले ड्राइभर हायर गरेको छु गाइज। हेर्नुहोस् कस्तो छ, ह्यान्डसम छ होइन, ह्यान्डसम ड्राइभर टक्क हो।
मेरो इन्स्टाग्राम आइडी तल तपाईँले देखाइराख्नु भएको छ, मलाई इन्स्टाग्राममा फलो गर्नु होला।
सरी ल त्यस्तो चाहिँ। अनि अब यहाँ चाहिँ हल्का यसलाई तेल सेल खुवाउँछौँ, पानी सानी।
पैसा देऊ न, तेल हाल्ने, तेल हाल्ने पैसा देऊ न, काल पर्छ नि आज नत्र।
ए हो साँच्ची खै लु लु लु, ए कस्तो पैसा
कतिको हालिदिनु?
600 जति हाल्नु ल, अहिले त्यति नै छ कि भरे निकाल्नुपर्छ नि एटिएमबाट।
ल ल फर्स्ट टाइमै सागरले तेल हालिदिएको मेरो
गाइजी अनि लु लु यति मात्रै
स्कुटीमा फर्स्ट टाइम तेल हालिदिएको। ल
ल गाइज। अब चाहिँ चट्ट हामी चाहिँ यो तेल सेल हालेर चाहिँ यहाँबाट लाग्दिन्छौँ। अनि बिच बाटोमा के के हुन्छ कसो कसो हुन्छ त्यो पनि देखाउँला। अनि इन्ट्रेस्टिङ चिजहरू भयो भने त्यो पनि देखाउँला, इन्ट्रेस्टिङ छैन भने त्यो पनि देखाउँदै गर्दै हामी जानेछौँ। सो यात्रामा साथमा रहनुहोस् होला र भ्लगलाई चाहिँ इन्जोय गर्दै मजाले हेर्नुहोस् होला है त। सो गाइज यस्तो यत्तिको ब्याकग्राउन्डले हामीलाई असर गर्दैन क्या। सो गाइज हामी यात्रामा चाहिँ आज हामी को को छौँ भनेर चाहिँ अघि दुईजना देखिहाल्नुभयो। सो थर्ड पर्सन भन्दाखेरि थर्ड पर्सन भनेको अर्कै खालको भनेको थर्डजना मान्छे चाहिँ हुनुहुन्छ एकजना।
र मास्क खोलिदिइहालौँ न एकछिन ल। अब म जस्तो सेलिब्रेटी मान्छे हो।
हजुर अलिक यता आउनुहोस् न, तपाईँलाई त देखिँदैन सेलिब्रिटीलाई। अनि यहाँ चाहिँ हाम्रो वर्षा से हाई। एन्ड
नमस्ते, कृपया मलाई भोट गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यो भ्लग आउँदा तिम्रो भोटै सकिन्छ होला नि।
हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ल अब हाम्रो चाहिँ यात्रा सुरु भयो। यता हुनुहुन्छ वर्षाको बाबा, तेल हाल्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्यौँ। के हो के भन्नुहुन्छ हो,
अब के लाग्यो भन्छ भन्छ, तिमी लाग्यो मात्रै भन्छ।
किन म लागौँलाई काट्नु पनि सक्छु नि त भरे, मेरो एडिटिङ गर्ने मै हो। कुनै कुरा धेरै भनेको छ भने म चट्टै पारिदिन्छु नि त्यसलाई त।
जोक दिया।
यतिको चाहिँ गर्नु पनि पर्छ हो, आशीर्वाद छ। हाम्रो चेला हो नि फेरि यता चाहिँ फेरि सबैलाई गुरु जस्तो लाग्छ होला, तर हाम्रो चेला हो नि।
नमस्ते।
फाइनलमा त जितेन, कसैले चिन्दिनँ नि म फेरि।
फाइनलै नजिते हामी चिन्दैनौँ फेरि। ल गाइज अहिले चाहिँ हामी कन्याममा छौँ। सो कन्यामको नजारा चाहिँ यस्तो छ, अलिकति अगाडिबाट देखाउँछु म होइन। अब मैले मेरो हातले कुल छ नि कमर कल्याण त मेरो हातले अब अलिकति मिल्दैन होइन गाइज, त्यही भएर मैले मोटो भ्लग नहान्ने भनेको।
कुनै जाने
तर हाम्रो मिस्टर शङ्कर श्रेष्ठज्यूले चाहिँ एक दुईवटा सिन चाहिँ हान न त, किनभने अब हाम्रो नेपालको सान भनेको यही सुन्दरता, प्राकृतिक सौन्दर्यता भन्ने चिज हो भनेर चाहिँ अब कुरा गर्नुभयो। सो त्यही भएर चाहिँ मैले अब यो भ्यूहरूलाई चाहिँ मैले हालेको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ। मेरो आवाज सुनेको छ छैन, सुन्नुभएको छैन भने पनि तपाईँले भोल्युमलाई चाहिँ बढाएर भए पनि, एडिटरमा हालेर भए पनि, डाउनलोड गरेर भए पनि सुनिदिनुहोस् होला। अनि त्यही हो गाइस, अब कन्याममा रोकिने सकिने कुरा छैन, एकदम चिसो छ। हाम्रो इलामभन्दा कन्याम चाहिँ एकदमै हाई ठाउँमा परेको भएकोले, एकदम अग्लोमा परेको भएकोले यहाँनिर चाहिँ एकदमै चिसो छ।
हाई अल्टिट्युड छ होइन।
अनि त्यही हो गाइस, अब मोटो भ्लग हामी गरिँदैन किनभने मेरो हातले हुँदैन गाइस। एकैचोटि अब कहाँ कहाँतिर भेटौँ, कहाँ कहाँ पुगिन्छ। ए रोकेको के गर्नु, किन रोकेको?
हेलो एभ्रिवान, आज हाम्रो नेक्स्ट डे सुरु भइसकेको छ बिहानको। अहिले हामी चिया खान आएको छौँ। त्यहाँनिर टपाटप टपाटप चलिरहेको छ, सुन्नु एकचोटि।
हिजो चाहिँ बेलुका आयौँ, खानासाना खायौँ अनि भेटघाट अलिअलि मिटअप गरेर चट्ट हामी चाहिँ सुत्यौँ। अनि बिहान उठेर अब भिडियो त्यही कन्टिन्यू गरेका छौँ। भिडियोलाई हेरेर इन्जोय गर्नुहोस् होला।
गुलिया गुलिया रहेछ त।
Welcome back guys. अहिले चाहिँ हामी कहाँ छौँ भने अहिले आयौँ हामी भनेको यहाँनिर बिर्तामोडको एउटा थकालीमा आइरहेको छौँ। यहाँ चाहिँ हामीले अब
हिकोला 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 हिकोला
हिखोला के के को थकालीमा आइरहेको छौँ।
कस्तो खोला?
सो यहाँ चाहिँ अब चाहिँ ही खोलामा आएको छौँ नौ भने ए कोला ही कोला I don't know के हो होइन, आएको छौँ चट्ट।
हिकोला हिकोला कोला हौ कोला।
अब चाहिँ यहाँनिर गुरुले मेनु हेर्दै के खानुहुने के लिनुहुने सर?
म भटमास साधेको अनि खसीको भुटान,
ला ओ हजुर हजुर, अरू
मटन पक्कु,
ए यस्तो सबै खानुहुने?
Crispy chicken.
सुन्दैन क्या अलिक ठुलो बोल्नु। तिमी के खाने?
भात खाने
ल अलिकति यहाँनिर ब्राइटनेसहरू बढाउनु पर्ने बेला भएर रहेछ।
गल्यो।
यता आज हाम्रो वर्षाको चाहिँ जेस दामी गइरहेछ होइन, उसको अब जेस त्यो के गइरहेछ कहाँ गइरहेछ चाहिँ अलिकति पछि नै कुरा गरौँला होइन, तर दामी गइरहेछ उसको। अनि हामी पनि यता र उता कुद्दैछौँ, फेरि पसलकै हाल्नु पर्यो।
म जस्तो ह्याप्पी मान्छेले स्याड हुनु सुहाउँदैन क्या, म भन्छु त सुहाउँदैन।
त्यही त के। ल आजको दिन चाहिँ अब आज चाहिँ एउटा च्याप्टोसँग
लु हात धोएर आऊ तिमीहरू त,
ओके बाई बाई।
बेसिन उता छ, हात धोएर आऊ भनेको नि यिनीहरूलाई।
चम्चीले खाने हो ल, हातले खाँदैन म। खाने र धुने हात एउटै हुँदैन कहिले।
तिम्रो अब खोल्यो त हात,
यो हात चल्दैन धुनु अझै पनि
अब त यति भयो भने त भइगयो नि, के गर्नुपर्छ र नि।
कहाँ हुन्छ, हुँदैन नि।
कस्तो राम्रो प्लान्ट हौ चोरेर लैजाउँ।
ल ल ल अब
ल गाइस अब
तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ टर्टल छ, टर्टलै भन्छ होइन,
के हो यसलाई खासमा नेपाली कछुवा होइन,
कचुवा स्मल सर उयो पनि होइन, गुड लक होइन।
सस्ता कछुवा,
म यो किन खिचिरहेको छु भने अब म फाइनलको दिन हेर्छु अनि गुड लक हुन्छ।
सस्ता कछुवा गाइस, किनकि भ्याउँदैन उसले। भयो भयो सक्यो के सर, सक्यो के सक्यो के साह्रो
सङ्को सर भयो खानु न खानु न हौ।
बिर्सेछु नि,
चार थाल खाइसक्यो भने फेरि अझै ट्याङ ट्याङ गर्नु।
भोक लाग्दैछ।
यता यहाँनिर डेढ होइन, यता 3 थाल खाएर रेडी। म चाहिँ खाइनँ, रुचेन रे, छोडिरहेको छु सब्जी पनि।
यी तिन ताल खाएरै होला गाइस, यत्रो धेर छोड्यो।
ए म चाहिँ भेज है, फेरि दुईजना चाहिँ यहाँ चिकन खाइरह। ए त म चाहिँ भेज छैन मेरोमा त्यस्तो कुरा, उसले ल्याइदियो अहिले। ल गाइस खानसाना खाइसक्यो ल। अब चाहिँ हाम्रो
तर म रियलमा गोरी छु नि यहाँ।
मेरो छेउमा मात्रै कालो दिएको, अत्र गोरी छ ऊ। यता नि सक्यो। ल दिनभरि ढुक्कै।
के भन्छ यसलाई?
यसलाई
लेमन
लेमन।
यस कागती कागती गाइस कागती
होइन हौ, त्यो उयो छैन धीरज ढोना हो त्यो यसलाई भन्छ कागती।
छ चाहिँ या। ए यसलाई भन्छ कागती, यसलाई भन्छ कागती।
अब यसलाई म खाने हो।
ल गाइस अब चाहिँ हामी एक पानी बोकेर खानासाना चट्ट खाइसक्यो निस्किनुपर्छ। भन कुन गाडीमा जाने, यसमा जाने कि तिनवटा छ रोजी रोजी कुनमा जाने?
मेरो त यो हेलमेट लगाइसकेँ।
ल यो तिनवटामा अब हामी चाहिँ चढेर लाग्दैछौँ। Expectation guys, expectation versus reality. Reality फेरि दामी छ नि।
3,15,000, 3,15,000।
कति अरे? ल है त ल, ट्राफिक नियम चाहिँ पालना गर्नुपर्छ है गाइस। ल बाई बाई। फाइनली गाइस मैले चाहिँ मेरो प्रियतमलाई भेटाएको छु अहिले चाहिँ। आउँदो रहेछ, मलाई नि लाज लागेको अहिले चाहिँ। अनि अब के छ त विचार म्याडमको? कति सानो देखेको, यत्रो लिपस्टिक लागिरह यार गालामा, कहाँ लागिरह?
लागेको छैन।
हानु भने नि प्लाट यस्तो गरेर हानु भने नि छुँदै छुँदैन क्या यो, यस्तो छ हातमा। के छ विचार तपाईँको? मनिषा बहिनीलाई पठाइदिनु पर्ने छ यो भिडियो। के छ, के भन्नु छ मनिषा बहिनीलाई? मेरो कुरा सुन्दा सुन्दा बेहोस हुन्छ होला कुन दिन मनिषा बहिनी पनि।
राख्दिनँ है म।
राख्न एक दुईवटा शब्द भन्न त, के के कस्तो हुँदैछ जिन्दगी, कस्तो चल्दैछ? आफ्टर लङ टाइम कति कहिले भेटेको तिमीलाई मैले? त्यो अस्ति म इन्डिया जानुभन्दा अगाडि होइन? फोन एक्सचेन्ज गर्दा एक वर्ष भएको छैन, 6-7 महिना भयो होला। 6-7 महिना भयो गाइज मैले चाहिँ उसलाई भेटेको। अब यो भ्लग चाहिँ मैले बनाएको छैन, उसलाई भेट्ने भने त हालेको, हाल्नु चाहिँ हाल्छु, हालिँदैन। अब
लाई पनि डिलिट गरिहाल्छ त, के लागेको र नलागेको
त्यो डिलिटै गरेको हुन्छ त, प्राइभेटमा पनि हुनसक्छ नि।
के थियो
प्राइभेटमा थियो भने चाहिँ
कोही जान्दैन।
त्यो प्राइभेट किन गरेको भन्दा तेरो र मेरो मात्रै भए चाहिँ म उयो गर्थेँ कि, त्यो पब्लिकै छोडिदिन्थेँ, कसम छोडिदिन्थेँ क्या।
झप्न दिनु त धेरै।
तर के भन्दा त्यहाँनिर अब दुईजना सस्पेक्टेड व्यक्तिहरू नै हुनुहुन्छ, अब उहाँहरूको लाइफमा उहाँहरूलाई पर्सनली अब असर पर्छ भनेर कि त्यही भएर त्यो यहीँ छ छन् त, मैले डिलिट त गरेको छैन, प्राइभेट गरिरहेको छु। नत्र त के त नि, भिडियो त म त कुनै पनि डिलिट गर्दिनँ नि। भिडियो त कहाँ नि भ्युज एक दुई एक दुई पनि गयो भने त अलिअलि हुन्छ, राम्रो हुन्छ। सो दार्जिलिङ पनि काट्ने बेला भएर
बहुत हमारे
जोडी चाहिँ यत्तिको छ। अब यहाँ मेरो एक दुईवटा जारहरू छ जस्तो लाग्दैछ। म जारहरूलाई चाहिँ भिडियो चाहिँ एकदमै यो चाहिँ सौता चाहिँ होइन, जारहरू चाहिँ छ।
सौदा चला हौ, सौदा छ जस्तो लाग्दैछ, सौदा जस्तो लाग्दैछ।
जारहरूलाई चाहिँ चट्टसँगले म के भन्न चाहन्छु भने यो चाहिँ मेरो हो, यो चाहिँ मेरो हो, यो चाहिँ यताउता साइड हान्ने यताउता हक्लाउने कुरा यस्तो गऱ्यो भने चाहिँ म चाहिँ आइपुग्छु फेरि।
प्रुफ देखाइदेऊ।
म त अहिले पनि कुरा गरौँ भनेको, को हो मलाई अस्ति थर्काउने हिँड भनेको
मै हो नि, मेरो सोच छिनछिनमा चेन्ज भएको छैन।
त्यो त होइन, होइन यस्तो भएर।
बास त्यस्तो इमेजिन त गरिराख्नुपर्छ नि त।
सो अब चाहिँ हामी
पाँच दिन भनेर बोल्दै थिएँ, त्यसपछि त ब्रेकअप भइदियो।
एक ठाउँबाट हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी चट्टै अनि त्यही हो, अब आजको भ्लगमा स्वागत छ फेरि, welcome back again होइन।
भ्लगमा स्वागत छ सबैलाई।
बोलेको चाहिँ सुनिन्छ सुनिँदैन थाहा भएन, किनभने यहाँनिर हावा एकदम आइरहेको अवस्था छ। अनि त्यही हो, अहिले एकछिनबाट परतिर पुगेर के गरिन्छ। आजको एउटा चाहिँ काचाकुचुक मिलाएर बनाएर हाल्नुपर्छ नि त होइन, अपडेट त दिनु पऱ्यो।
हो पऱ्यो।
सो त्यही हो guys, this is another next day. हिजोको पनि अलिकति क्लिपहरू बनाइहालेको छु मैले, त्यो पनि हेर्नु नै भयो होला। सो यो चाहिँ फेरि आजको थर्ड डे हो चाहिँ हाम्रो। अनि आजको पनि खानासाना पनि खाइसक्यौँ। भ्लग बनाउन
मलाई यो मान्छेले
welcome back to the channel, this is third day.
बिर्तामोडको गल्ली गल्ली डुलाइसक्यो। म नाच्नु कि डुल्नु कि हिँड्नु कि के गर्नु?
म यता किन नाच्नु अहिले ननाच्नु, अहिले तिमी केही नगर। अब यहाँ हेर न, यो क्या फेमस, अहिले क्या फेमस ठाउँ भयो त यहाँ टिकटक युट्युब पुरा आइरहन्छ।
कसम भन्यो त मेरो पेट हुन्छ नि त। अहिले सरले त कमेन्ट गराउँदैन नि त प्र्याक्टिस। जाउँ न त गएर भनौँ।
तिमीलाई भनेको म त बनाउँदिनँ, मेरो त अनुहार राम्रो भयो बनाउँदिनँ।
कस्तो राम्री छु म त।
ल ल अलिक बिस्तारै ल।
इलाम होइन यो। ओके, यो चाहिँ भाइहरूको ठाउँ अरे। Hello bro, how are you?
चट्टै यो फुलमा चाहिँ यस्तो यस्तो, यो फुलमा चाहिँ यस्तो यस्तो गरेर अब कुन खोला
iPhone झारिदिउँ।
हामी पालो पर्छ ल। फोटो खिच न यहाँनिर सर्ट हेर न, देखाउ त यताबाट, मेरो खिच त एउटा यहाँ देखाउ त। सो मैले चाहिँ अहिले वर्षालाई बिर्तामोडको भाइरल ठाउँ, भाइरल पुलमा, भाइरल फुलमा मैले उसलाई चाहिँ चट्ट घुमाएर उसलाई देखाएर माइन्ड फ्रेस बनाएर ल्याइदिएँ क्या मैले।
आयो है, आयो। त्यस्तो चाहिँ होइन कि फेरि कुरा चाहिँ के हो भने उसलाई डान्स क्लासमा बस्नु मन लाग्दैन, त्यहाँ गाना सुन्दा वाक्क हुन्छ, बस्ने ठाउँ छैन, मेनली त बस्ने ठाउँ छैन।
या वाक्कै बित्तिकै नबस्ने ठाउँ छ।
त्यही भएर मलाई म गलेको मान्छेलाई बिहानदेखि डान्स गरेको मान्छेलाई डुलाइरहेको छ पापी।
ल त्यसो भने यता जाउँ न,
अब कता है त्यो चाहिँ
आऊ न जाउँ। हरायो भने गुगल म्याप छ हौ,
मारिदिन्छु म साँच्ची भनेको।
छ गुगल म्याप। मैले गुगल म्याप उयो गरेर राखिरहेको छु। अर्को बेला गुगल म्यापबाट खोजिकन जानुपर्छ। ए this is के अरे यो
राम्रो राम्रो केटीहरू, राम्रो राम्रो केटीहरू जिस्काउँदै हिँड्नुपर्छ होला हौ। बिर्सेछु नि त म त ब्रो हो नि त।
डिस्कभरी के पो थियो, के मार्केट, बस्नेत मार्केट के अरे यो बस्नेत मार्केटको चाहिँ म उसलाई वहीँ घुमाउँदैछु क्या गाइज।
बस्ने मार्केट
अनि त्यही यो खाजा त खाइयो। अब हिजो पनि खाजा खाएको नि यही भ्लगमा छ, आज खाजा खाएको नि यही भ्लगमा के हाल्नु भनेर चाहिँ मैले अहिले खाजा खाएको ठाउँमा पुगिन्छ क्या, अनि त्यो चाहिँ गरिनँ। सो त्यही गाइज, यो भ्लग चाहिँ एकदम अब
ल्या अघि खाजा अब कहाँ हिँड्नुपर्छ।
ऊ हामी इलाम गएको पनि सँगै चाहिँ जम्मा जम्मी 20 मिनट बनाएर चाहिँ यो भ्लग छ्याप्प हाल्ने हो। त्यस पछाडि एकैचोटि कुन भ्लग आउँछ थाहा छैन।
छ्याप्पै।
यो भ्लग आउँदा त उसको त के के भइसक्छ।
यो मेरो जुन अनुहार देखेको छ यो मेरो रियल फेस होइन है। यति नराम्रो छुइनँ म।
फिल्टर युज गर्नु पाएन।
हो कि अन्त नि, हो नि, हो।
हो राम्री राम्रो, धेरै राम्रो, धेरै धेरै राम्री मात्रै होइन, धेरै राम्री।
राम्री, धेरै राम्री, धेरै राम्री।
राम्रीको त उयो नै छैन जसलाई पुग्छ है।
सीमै छैन क्या मतलब।
नभन नि यार, फेरि एक्सको नाम
ओ ब्लेजर यहाँ रहेछ त, सेतो छैन, सोधौँ न।
सोधेर
के खालको
झन् छोरी मान्छे रहेछ बोक्नु न, हो लाख लाख भन्नु नि म त। म ऊ बाहेक कसैसँग त्यसरी मस्किँदिनँ, बोल्दिनँ नि त, त्यही भएर कि।
को हो ऊ चाहिँ? उनीको नाम पनि प्लिज।
उनीको नाम अब यही भ्लगमा होला, उनी पनि आइपुग्छ, यही भ्लगभित्रै छ त्यो पनि।
ए
चटपटे छ है, चटपटे। ल गाइस, अब चाहिँ मारिदिउँ होला यहाँ अहिले गाडी मेन रोड आयो कि हान्देऊ त्यसै बोकेर कुदेको गर्ने।
हान्दिनँ,
ल बोल न त, लु बोल्दै बोल्दै हिँड न त।
कुदेको कुदेको गरौँ। अनि अब
पछाडिको बारेमा पछाडि देखा, पछाडिको कुरा गर।
पछाडि चाहिँ मान्छेहरू छ, अगाडि पनि मान्छेहरू, हामी मान्छेहरूको बिचमा दुईवटा बाँदर कुदिरहेको छ।
के के हुँदैछ? एउटा मात्रै गाइस बाँदर चाहिँ, म चाहिँ मान्छे हो।
यो बाँदर
ऊ भ्लग गर्दै हिँड्छ, उसलाई जोगाउँदै हिँड्छु क्या अगाडितिर गाडी साडी आयो भने।
बाँदर मेरो सिक्योरिटी गार्ड।
कहाँ आइपुग्यो थाहा छैन।
ला मारिदिन्छु तपाईँलाई त म कसम भनेको।
मसँग गुगल म्याप छ भने त अघि 3 दिनको एमबी तानिरहेको मैले 1.1 जिबी त्यो लोनमा।
के खालको साइको मान्छे, कता कता कुदाएर।
तिमी रेस्ट नगर क्या अब, तिम्रो रेस्ट गर्ने रमाइलो दिन गयो।
त्यो भाइले त्यो कुरा गर। अहिले ऊ त्यो त टप मन परेको मलाई, यार मलाई मन परेको ऊ पर रहेछ ब्लू कलरको ट्याक्क किनिदेऊ मलाई कसैले, कसैले कोही तो मुझे गिफ्ट दे दो।
ल पछि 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 नै उयो गर्नु नि, कहाँ आइपुग्यो हामी?
कहाँ कहाँ ए
ए यहाँ आइपुगेछ। अब हामी जानुपर्ने यता रहेछ,
त्यहाँ पर यता त टाढा छ हौ। ए उति परतिर हो,
यहीँतिर जान्छ। चलो चलो गाइस, हम आपके ये हम तभी ये संसरे रोड पे है अभी, दानाबारी स्टैंड के सामने है।
हामी जाँदैछौँ।
यहाँ से हम और अंदर घुसेंगे, कृषि थोक में जाएंगे और
कृषि थोक में जाएंगे, थोक में
वहाँ थोक में जाके थोक करेंगे। ओके,
नहीं, थोक में जाकर डांस करेंगे।
कितना मिनट? 3 मिनट हो चुका है।
जसले मलाई साडी किनिन्छ म उसको है।
ल ल, एउटा साडीमा चाहिँ अलिक होइन ल।
जसले मलाई साडी
ए गाडी गाडी यता यता अलिक
हाम्रो
तिमी एउटा साडीमा आफूलाई कम्पेयर गर्छौ, तिमी धेरै अमूल्य, तिमी दुईटा साडीमा कम्पेयर गर
जसले मलाई साडी किनि साडी दिएको भई साडी देख्यो। जसले मलाई किनिदिन्छ म उसको।
भने तिमी एउटा साडी होइन क्या, एउटा साडी मात्रै हो। तिमी कस्तो, तिमी दुईटा साडी हो, दुईटा साडी डिजर्भ गर्छौ तिमी।
होइन दोकानै डिजर्भ गर्छु नि, कि दोकानेसँग चलिदिउँ।
एउटा साडी चाहिँ साह्रै सस्तो भन्यौ, त्यति सस्तो होइन। तिमी दुईटा साडी डिजर्भ गर्छौ, दुईटा साडीमा चाहिँ फिक्स हो। अनि के भन्छ, उसलाई एउटा दुईटा साडी दिएर लग्यो भने म दाजु फ्रीमा, जेठान दाजु मलाई लगेर पाल्दा,
त्यसो भने त कसैले लाँदैन, यस्तो काम नदिनु।
मलाई लगेर पाल्दा हुन्छ,
होइन इफ कसैको घरमा टोइलेट पुस्ने होइन चाहिएको छ भने चाहिँ प्लिज लाँदा हुन्छ।
मलाई नि पाल्दा हुन्छ लगेर।
यो मान्छेलाई लाँदा हुन्छ, किनकि मलाई चाहिएको छैन यो मान्छे। फाइनल मात्रै सकियोस् न, म कसैले चिन्दिनँ।
तर एउटा फेरि उयो पनि छ, अर्को अप्सन पनि छ नि त।
के
अब उसलाई साडी दिएर लाने भने आफ्नो दिदी पनि मलाई दिनुपर्ने हुन्छ क्या फेरि।
ए अँ ल त्यसो गर्दा चाहिँ हुन्छ। फेरि निशा दिदीले मलाई खुकुरी लिएर आएर काट भन्छ, छैन नि त फेरि।
निशा दिदी भन्दा याद आयो यार, मेरोमा फोन गरेको छ कि छैन?
के दिदी? बा मेरोमा पनि गर्नु, म फोन उयो गोजीभित्र छ।
गर्दैन, त्यो हामीले सोचेको जस्तो छैन क्या, अर्कै।
सङ्कोच श्रेष्ठ भन्ने ज्यू चाहिँ हराउनु भएको छ अहिले बिर्तामोडमा। हामी चाहिँ खोज्दै हिँड्दैछौँ गल्ली गल्ली, गल्ली गल्ली खोज्दै हिँड्दैछौँ हामी सङ्कोच श्रेष्ठज्यूलाई।
ला फोन गली गली बोलिराखेको। हेलो,
अलिकति होइन।
एकदम ठिक छ, तपाईँ के छ अनि? अब एक दुई दिन पछाडि। सो यो गाइस, this is कति 5 दिन भइसक्यो यो भ्लग कन्टिन्यू भएको। आज चाहिँ 5 दिन भयो। 5 दिनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी अहिले आएको छौँ, आइपुगेको छौँ फेरि इलाममा। अनि इलाममा आएर यहाँ अब हाम्रो उता धनकुटा जाने तयारी हुँदैछ। सो अब धनकुटा गइन्छ। अनि धनकुटा गएर के हुन्छ कसो हुन्छ, त्यहाँनिरको हाम्रो प्रोग्रामहरू छ, के हुन्छ कसो हुन्छ, त्यो सबै अब नेक्स्ट भ्लगमा देखाउनु छ। योभन्दा पछाडिको भ्लगमा, सायद योभन्दा पछाडि दुईवटा भ्लग हुनसक्छ, एउटा मेरो च्यानल एउटा सङ्कोच सरको च्यानलबाट आउनसक्छ। सो त्यही हो, च्यानलमा नयाँ हुन्छ भने do subscribe our channel Swagger Vlogs. यो पालिको धेरै लामो दिनको छ अनि सबैलाई चाहिँ मैले चटपट मारेर खप्पै हालिदिएको छु। मजाले हेरिदिनु भयो होला है। धेरै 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 धन्यवाद तपाईँहरूले राम्रोसँगले हेरिदिनु भयो भने। अनि अब नेक्स्ट भ्लग पनि राम्रो राम्रो आउँछ। So till then, stay safe, stay healthy, stay cool. Bye bye, see you in next video.